हेलो नमस्ते, आइचन भ्लगमा सबैलाई फेरि पनि म नमस्ते भन्न चाहन्छु र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, दिदीबहिनीहरू सबैलाई यो तिजको बेलामा आज जन्माष्टमी हैन, हामीले चाहिँ एउटा राधाकृष्णको मूर्ति चाहिँ हामीले एउटा मन्दिरमा लाँदैछौँ। सबै कुराहरू हजुरले लास्टसम्म हेर्नुहोला, देख्न सक्नुहुन्छ। र म कुन ठाउँ भनेर भन्नुपर्दा चाहिँ तपाईँले यो ठाउँ हेर्न सक्नुहुन्छ, परमपुर, हाम्रो नवलपरासी जिल्ला अनि र नवलपरासी जिल्ला देवचुली नगरपालिका पर्छ यो। र हेर्न सक्नुहुन्छ यो कुन ठाउँ हो, परमपुर भन्छ है। हाम्रो यो मेरो गाउँ हो, हाम्रो गाउँ हो, हाम्रो ठाउँ हो। बाटो हेर्न सक्नुहुन्छ कति विकासहरू भइरहेका छन् यो परमपुरमा। र उहाँ यहाँको काम गर्ने मान्छेले जतिले चुनेर पठाउनु भएको छ वाडामा, वाडा अध्यक्षज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने बाटोहरूको ख्याल चाहिँ हजुरहरूले धेरै हेक्का गर्नुभएको रहेछ। र अब यही समाजको मान्छे हामी पनि हो होइन, र अब तपाईँहरूसित पनि हामी भेट्न आउँछौँ। र यो बाटोहरू होइन, सबै कुराहरू कति बजेटहरू छुट्टिएका हुन्छन् सालमा, र ती कुराहरू सबै जनतामाझ पुर्याउनु भएको छ कि छैन। तपाईँहरू भनेको सेलेरी खाने मान्छे हो होइन, जनता भनेको मालिक हो, मालिकलाई थाहा छ छैन यी कुराहरू होइन। र बाटोको लागि है मेरो किन यो यत्रो धेरै बोलेको कारण चाहिँ I'm so sorry, किनभने बाटोमा आउँदाखेरि गाडीमा भङ्ग्र्याङ खाल्टोमा परेर कस्तो ढाड दुखेको थियो, त्यही भएर भन्नु खोजेको। तर यो विषयवस्तु यो होइन। र धन्यवाद भन्न चाहन्छु, सबैले हेरिदिनु होला, सबैले यहाँबाट दर्शन गर्नु होला। हामीले ल अब यहाँ पण्डितजीहरूले यहाँ पूजा गरिरहनु भएको छ। र यहाँ हाम्रो यो पनि भण्डारी दाईको घर माई, सबैले माया गरिदिनु होला आइचन भ्लगलाई। र तपाईँहरूको माया, तपाईँहरूको सहयोग, तपाईँको साथ र भगवानको आशीर्वाद भयो भने होइन। दाई यसो गर्नु त, यसो गर्नु एकै मिनट ल। र हेर्न सक्नुहुन्छ यहाँ पनि हाम्रो भण्डारी दाई हुनुहुन्छ, ए उहाँलाई हेर्न सक्नुहुन्छ। उहाँले हेर्न चाहनु भएन, कोही बात छैन, हामीले नचाहनेलाई हामीले भिडियो पनि गराउँदैनौँ फेरि। र यहाँ हाम्रो दाई हुनुहुन्छ।
यहीँबाट टाँस्नु पऱ्यो क्या यो। ए यो भएन, यो।
र एकदम अब सुरुवात हो र एकदम रमाइलो रमाइलोहरू कुरा सिनहरू त्यहाँ मन्दिर जाँदासम्मको एन्डसम्म हजुरलाई हामीले देखाउने छौँ, स्किप गरी गरी। र धन्यवाद भन्न चाहन्छु। र आइचन भ्लगलाई फेरि पनि हेर्नुहोस् है, मेरो भिडियोलाई पुरा हेरिदिनुहोस् र लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। विदेशमा स्वदेशमा जति पनि तपाईँहरू हुनुहुन्छ, यो वाडाभित्रको स्पेसली मान्छेहरूलाई म भन्न के चाहन्छु भने प्लिज आइचन भ्लगलाई सपोर्ट गर्नुहोस्। तपाईँहरू भोलिका दिनहरूमा तपाईँ हामी मिलेर यो वाडामा म पनि बस्नेछु होइन, जुन यो वाडामा म नि बस्नेछु। र यो वाडामा हामीले सबै हामी नेपालीहरू एक ढिक्का भएर हामीले दुईवटा तिनवटा झन्डाहरू उठाएर होइन, हामी देशको माटो उठाएर हामी हिँड्नेछौँ। आइचन भ्लग तपाईँहरूको साथमा छ, धन्यवाद भन्छु। र अगाडिको सिनहरू तपाईँहरूलाई मैले देखाउने छु। Thank you, हेर्दै जानु होला है।
त्यतिकै हातले अब
र भन्न यहाँ हाम्रो उहाँ हाम्रो भण्डारी दाजीले सबै कुराहरू सङ्कल्प गरेर उहाँको आफ्नै घरमा उहाँले है आज यति ठुलो पुण्य गर्नुभएको छ। र यी सबै कुराहरू पण्डितजी बोलाएर र हेर्न सक्नुहुन्छ। म दुई शब्द उहाँसित कुरा गर्छु दाइ, दुई शब्द कुरा गर्छु भनेर। ल यहाँको बारेमा के भन्न चाहनुहुन्छ, मन्दिरको बारेमा?
ल भाइ, भाइले चाहिँ दुई शब्द कुरा गर्ने, मैले चाहिँ अब राधाकृष्ण मूर्ति चाहिँ स्थापना गर्नको लागि चाहिँ सबैले बोलाएको छु मैले चाहिँ।
हजुर धन्यवाद।
राधे राधे नारायण श्री कृष्ण भगवान की जय हो।
राधे राधे। भगवान्ले आशीर्वाद दिउन् सबैलाई। देशमा विदेशमा स्वदेशमा हुनुभएका नेपाली दाजुभाइहरूलाई भगवान्ले आशीर्वाद दिउन् भन्न चाहनुहुन्छ होइन?
बिल्कुल
Thank you, thank you दाइको एकदम एकदम।
भगवानमा भरोसा धेरै छ।
ल हेर्न सक्नुहुन्छ उहाँ सबैजनाहरू फेरि आइसक्नु भएको छ खैँजडी मजुरा लिएर, र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै उहाँहरूको सानो भिडियो। हजुर राधे राधे। बुवा हजुरहरूको भिडियो बन्दैछ आज, संसारमा जाँदैछ।
धर्मगुरुहरू धर्म कर्म गर्ने उहाँ हाम्रो तिवारी बुवा हुनुहुन्छ, उहाँ हाम्रो दाइजीहरू। ओहो राधे राधे भिनाजु, राधे राधे बा, राधे राधे। ल है त, के भन्न चाहनुहुन्छ त नि बाले? यसो देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भिडियो बन्दैछ बा, के भन्न चाहनुहुन्छ?
एकदम।
भगवान्ले आशीर्वाद दिउन्, सुस्वास्थ्य दीर्घायु रहोस् भन्न के चाहनुहुन्छ?
भगवान्ले आशीर्वाद दिउन्, दीर्घायु रहन् बाबुहरू। बाहिर अब चाहिँ देशमा, बाहिर देशमा हुनेहरूलाई सबैलाई राम्रो होस्,
हजुर हजुर
सबैको भने जस्तो पुगोस्,
हजुर,
दुख बिमार नहोस्, आनन्द होस्,
देशमा पनि शान्ति आओस्, राम्रो होस्, अबका आओस्, अब देशमा राम्रो हुँदै जाओस्,
आयु सुरस राम्रो होस्, देशमा शान्ति आओस्, फलोस् फुलोस्।
फुलोस्। र फेरि फल्न फुल्नलाई के बा, मैले एउटा कुरो भन्न मन लाग्यो, गाह्रो प्लिज नमानिदिनु है, त्यो हो भने म भन्दिनँ।
भन्नु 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 भन्नु।
अबका दिनहरूमा यति कुरो यता पनि गाहन लाएँ। आजसम्म हामीले जति पनि देशमा विकास गर्छन् भनेर हामीले धेरै भरोसा गरिरहेको थियो नि, भरोसा तोडेका छन् कि भरोसा जोडे छन्?
हजुर, अहिलेसम्म भरोसा जाने तोडेकै छन्, जोडेको छैनन्। जोड्ने कुरो त छ के अरे।
अब युवाहरूले जोड्छन् होला।
अब युवाहरूले के गर्छन् अब?
हजुरलाई हर्क साङपाङ कस्तो लाउँछ?
होइन, मेरो अब यो राम्रो लाग्छ नि यो बेरोजगार पाउने
धेरै राम्रो। बालेन sir, Harka Sangpang, Rabi sir, Kulman Ghising sir,
सबै। हाम्रो सबैभन्दा ठुलो के रहेछ भन्ने हुन् शत्रु के रहेछ भने यो बिमारी रहेछ। यो बिमार लाग्ने ठुलो शत्रु हो।
हो ठुलो सत्र तिनीहरू डाक्टर रहेछन् नि 5-6 जना जो बालेनहरू यिनीहरू हर्क साङपाङ, रवि लामिछाने देशको उपचार गर्ने र अरू बिमारीको भरोसा रहेछन् भन्ने बुझेँ है।
बिमार नलागी हो।
त्यसमा धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ अब हामी राजनीति भन्दा पनि यति सोध्न मात्रै मन लाग्यो। अब पूजापाठतिर धेरै रमाइलो, मलाई धेरै खुसी लाग्यो। म पनि आफ्नो कामहरू छोडेर हजुरहरूसित कति खुसी लाग्यो। धन्यवाद बालाई भन्न चाहन्छु र धन्यवाद। अब हामी अगाडि बढ्छौँ
तपाईँ हेरेर लगाउनु है कृष्णको कुन कुन राधा।
र हेर्न सक्नुहुन्छ यहाँ बुवाहरू, यहाँ सबैजना, यहाँ दाजीहरू बुवाहरू है, कति रमाइलो भइरह। यी हाम्रो तिवारी बुवा हुनुहुन्छ यहाँ, कति यी हाम्रो भण्डारी दाई कति माया गर्नुहुन्छ मलाई। फेरि हेर्न सक्नुहुन्छ राधालाई कृष्णलाई हामीले फुलमाला सहित भजन कीर्तन गाउँदै हामीले हाम्रो यो आइचनको गाडीमा हेर्न सक्नुहुन्छ बुवाहरूलाई, सबै दाईहरू सबैजना। उहाँ पनि मुसुक्क सानो मान्छे आइचन भ्लगमा जान्छ र यो संसारभरि हेर्नेछन् र मलाई धेरै खुसी लागेको छ है। अब हजुरहरू पनि खुसी नभइकन यहाँ पाइदल यात्राबाट मादल र खैँचडी लिएर आउनु भएको छ होइन, कति खुसी, मलाई धेरै खुसी लागेको छ। र मैले सबैको आज भिडियो बनाउँछु, यता नि बनाउँछु, बच्चा बच्ची पनि धेरै खुसी छन्, हेर्न सक्नुहुन्छ। विदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अबका आइन्दा 84 पछिका दिनहरू यदि तपाईँहरूले खुसियाली नेपाल चाहनुहुन्छ भने हर्क साङपाङलाई मन्त्री बनाउनुपर्छ। र अब यी खुसीहरू मिलेर बाँटेर हामी हिँड्न चाहन्छ बाबु हो। र अब मैले एउटा कुरो के भन्न चाहन्छु आज अष्टमीको दिन भने, प्लिज तपाईँहरू एक ढिक्का हुनुहोस्, 5-6 जना को कोलाई भन्छु भने म आइचन भ्लगले, म पनि हजुरहरूको भाइ हो, दाइ हो है, हजुरहरूको ठाउँमा त्यति म पुग्न सकेँ भने मलाई पनि जे होस् म अब डट डट केही भन्न चाहन्न। र जो हजुरहरू पुग्नु भएको छ हामीले माया गरेर को कोलाई भन्दा मैले हर्क दाइ, हर्क सर हजुरलाई सलट छ, हजुरलाई हामीले मन्त्रीको रूपमा देख्न चाहन्छौँ। तर तपाईँहरू एक ढिक्का हुनुपर्छ। Don't go here there there, आफ्नो आफ्नो पार्टी 100वटा पार्टी खोलेर हामी कन्फ्युज हुन्छौँ। एउटैमा हुनुहोस् तपाईँहरू, एक ढिक्का हुनुहोस्। म को कोलाई भन्छु थाहा छ? Harka Sangpang sir, Balen sir, Rabi sir, Kulman sir, Mahabir Pun sir, गोपी हमाल सर, तपाईँहरू अन्य अरू पनि हुनुहुन्छ होला, अब तपाईँहरू प्रख्यात हुनुहुन्न। प्लिज तपाईँहरू 84मा एक ढिक्का भएर हिँड्नुहोस्। तपाईँलाई हामी जनताले तपाईँले राम्रो गर्ने जतिले पनि राम्रो गर्नुहुन्छ, हामी तपाईँहरूको साथमा सपोर्टमा छौँ। र यो खुसी तपाईँहरूले अबका भावी यी भविष्यका यी बच्चाहरू विदेश जानु नपरोस् है। यी बच्चाहरू कुनै पनि यिनीहरू यहाँ पढेर जबहरू आफ्नो देशमा हेर्नु त हरियाली कति छ। हामी गइन्छ अर्काको खाडीमा, हाम्रो पैसै पैसा छ हाम्रो यो देशको झाडीमा। आयुर्वेदिक दबाईबाट लिएर तपाईँको नेपालीहरूले त तपाईँहरूको पानी मात्रै बेचेर पनि, पानीका कार्टुन मात्रै बनाएर हर नेपालीले उठाएर इन्डिया, अरू अन्य देश, पाकिस्तान सबै ठाउँमा पानीका कार्टुन बेचेर मात्रै नेपालीको जीवन यापन चल्न सक्छ भनी कति सम्भावनाको देश छ। टुरिस्ट एरियाहरू हर कुरा सिस्टम सबै कुरा अब जे होस् हर्क सर र बालेन सर रविहरू उहाँहरू सबै मिलेर 5-6 जना जति हुनुहुन्छ सबै हामी, म पनि मिल्छु, हामी सबै मिलेर होइन 8-10 जना हामी 10-20 जना भएर हामीले गर्न सक्छौँ होइन, गर्छौँ। यो देशको जिम्मा लिन्छौँ, मुटुमा देशलाई राखेर, देशको यो भविष्यका यो बच्चाहरूलाई राखेर हामीले राम्रो गरियो भने त यिनीहरूले त जय जय गर्छ। ए भ्रष्ट गर्नै पर्दैन के, राम्रो गरेर यो देश धनी भयो भने त 3 करोड जनसङ्ख्या हो, मलाई एक एक रुपियाँ हालिदिनु त भने 3 करोड त आउँछ त, लुट्नै पऱ्यो नि त क्युआरमा होइन, किन लुट्ने हो देशलाई होइन। र मैले मात्रै देशको चिन्ता लिएर हुँदैन, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले पनि होइन देशको लागि, भविष्यको लागि। मैले एउटा कुरो के भन्छु नि, हामी पण्डित जातिले देश चलाउँदा कहिल्यै बन्दैन। हामी पण्डित जाति बाहुन भनेको के हो भने देशमा पूजाआजा गर्ने, आशीर्वाद दिने, शाही परिवारले देश चलाउने, अरूले देश चलाउने, बाहुनहरूले चाहिँ पूजाआजा गर्ने भनेर एउटा पण्डितजीले नि भन्नुहुन्थ्यो। मलाई ती कुरा धेरै मनमा लाग्यो। हामीले पूजा गर्न सुहाउँछौँ हेर्नुहोस् है, देश चाहिँ अब हर्क साङपाङहरू जस्तो होइन, उहाँहरूले बालेन शाहहरू जस्तो सरहरूले, गोपी हमाल जस्तो होइन, उहाँहरूलाई तपाईँहरू एक ढिक्का हुनुहोस् प्लिज। अब चाहिँ जनताले बुझिसकेको छ, अब झोलेहरूलाई मासु र भात खाने, भोट चाहिँ ड्याङ्गै त्यतै दिने भन्ने कुरा त भइरहेको छ। Thank you र धन्यवाद भन्न चाहन्छु। यी कुराहरू राजनीति त योमा मिसाउनु हुन्थेन, तर यो खुसी अझै भविष्यमा धेरै खुसीहरू आओस्, यो पनि धर्मकै कुराहरूमा छ, ताकि आफ्ना देशका मान्छेहरू विदेशमा जान नपरोस् है, अर्काको गुलामी हुन नपरोस्। यही देशमा यो देशमा खुसियाली नेपालीहरू 3 करोड जनसङ्ख्या यहाँ भएर कति खुसी हुन्छौँ हामी, थाहा छ। हर सिस्टम गराइदिनुहोस् त, यो देश त कति छिटो बन्छ, कति छिटो बन्छ। करप्सन भनेको 1% पनि हुनुहुन्न। 5 वर्षमा हेर्नुहोला, जनताहरूले हेर्नुहुनेछ र 50% भयो भने बहुत डेभलप हुन्छ के। अझ जिरोमा गरौँ त 5 वर्ष पनि लाग्दैन सम्पन्नशाली देश हुन। र धन्यवाद भन्न चाहन्छु। यी कुराहरू प्रशंसा अलि मनमा धेरै कुरा गहिरो त्यहाँ खाल्टामा परेर म बाटो नबन्दाखेरि यत्रो कुराहरू निकाल्न पऱ्यो, I'm so sorry. र धन्यवाद भन्न चाहन्छु। आजको विषय भनेको हेर्न सक्नुहुन्छ, यहाँ दिदीबहिनीहरू पनि आइसक्नु भएको छ। म आफ्नो भिडियो बनाउँदाखेरि है उहाँहरूसित बोल्न पनि अब उ गरिनँ। र हाम्रो दिदीबहिनीहरू सबैजना यहाँ आइसक्नु भएको छ। यी खैँजडी सैँजडी लिएर आइसक्नु भएको रहेछ। हाम्रो दिदी सबैलाई नमस्ते है, नमस्ते। यो आइचन भ्लगमा युट्युब च्यानलमा जान्छ सबैको भिडियो अन्तर्वार्ता भई हजुर भइसक्यो।
जाने कि जाने?
आज कस्तो लागेको छ? मलाई त धेरै खुसी लागेको छ यो
धेरै धेरै खुसी लाग्यो, एकदम रमाइलो यस्तो गर्न पाउँदाखेरि होइन।
होइन, धर्मका कामहरू भयो। म पनि आफ्नो सब्जीहरू स्टप गरेर चाहिँ होइन, मेरो गाउँ, मेरो देश, मेरो माटो, अब चाहिँ 84मा माटोलाई माया गर्ने, झन्डालाई होइन है। Please don't forget this thing, नबिर्सिनु होला यो कुराहरू भन्न चाहन्छु। र यी हेर्न सक्नुहुन्छ हाम्रो दाई दाजु नै भन्ने त होला नि, म नि दाईहरू आउनु भएको छ। अलि अब हाम्रो दाजुभाइलाई एउटा कुरो भन्न चाहन्छु, देशप्रतिको माया कतिको लाग्छ हौ?
माया धेरै छ हजुरको,
आफ्नो देशमा माया, देशलाई धेरै माया छ है।
धेरै माया छ मेरो।
अब चाहिँ आफ्नो मायालाई समातेर हेर्नु
फोटो त नलाने हजुरको, अब घन्टीमा हाल्नुपर्छ।
हो, देशलाई माया गर्नुहोस्, देश हामीभित्र हुन पर्यो। झन्डामा माया राखेर हुन्न होइन, झन्डामा माया। म पनि नेपाली काङ्ग्रेसको वार्ड अध्यक्षको छोरो हो है। महेन्द्र ध्वज जीसीलाई अब यी कुराहरूमा नजाऊँ, सरी। र देशलाई माया गर्नुहुन्छ भन्ने कुरा सबैबाट यहाँ आइसकेको छ। कति रमाइलो भएको छ है। ओहो, यो रमाइलो हुँदाखेरि नि म यत्रो कुराहरू गरेको, कसैलाई मन पनि नपर्ला, नो प्रब्लम, मलाई केही फरक पर्दैन, मन नपरेदेखि होइन। किनभने मन पर्नु भनेको बुढीले मन पारिसकिन्छ, बाआमाले मन पराउनुहुन्छ, त्यो भनेको म भनेको म नै हो फेरि। र आइचन भ्लगलाई लगभगले चिन्नुहुन्छ है धेरैजनाले। तपाईँहरू हर्कटावासीहरूलाई पनि, सुनौलवासीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले नि मलाई यसरी नै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। चोरमारावासीहरूलाई नि मैले भन्न चाहन्छु, सबैले माया गर्नुहुन्छ हामीलाई। अनि यो हाम्रो यो त झन् अब म त मिथुकरम गाविस वार्ड नम्बर 6 मा जन्मेको मान्छे, यही माथि हेर्न सक्नुहुन्छ मेरो पहाड है। म हो यही माथि उतापट्टि हो जन्मेको, उतापट्टि के। र यो ठाउँलाई झन् मेरो धेरैभन्दा धेरै माया छ। र यहाँ भोलि गएर यो ठाउँमा सेवा गर्न पर्छ है बाबु भने पनि I'm ready है। देशलाई कसरी अगाडि बढ्न पर्छ, वाडाबाट सुरु हामीले गरिन्छ। जुन वाडामा आइचन बस्छ त्यो वाडालाई स्वर्ग बनाउने हो, सेकेन्ड हेभेन। त्यो वाडाका मान्छे भोको रहनु भएन, भोको रहनु हुँदै भएन। मेरो दाजुभाइहरू अन्यायमा पर्नै भएन है। र म हर्ख दाईलाई त राईको छोरो हुनुहुन्छ, म बाहुनको छोरो हो, म भन्न त खोजेँ होइन। दाईलाई त म दुईवटा खुट्टा समातेर म ढोकिदिन्छु। हेर्नुहोस्, भिडियो मार्फतै उहाँसम्म यो पुगोस्। फेरि उहाँ राईको छोरो बाहुनको छोरो भनेर नभन्नु, उहाँ मेरो दाई हो। त्यो हुँदा राम्रो कामको लागि मेरो बुवा। ए हजुर, राधे राधे। ओहो, ल है, भिडियो बनाएको छ, युट्युबमा जान्छ। आज भगवानको दर्शन सबैले हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुहोस् होइन। यहाँ हाम्रो अब मन्दिरमा लैजाँदैछौँ र दर्शन सबै नेपालीहरूले, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुहोला। राधाकृष्ण यसो गर्नु नि दाइ, यसो गर्नु न, अलिक जानु न, हेर्न सक्नुहुन्छ है,
यो बजाउने शङ्ख हो कि झोलामा राख्ने यदि बाटोमा कोही मान्छे निक्लिएर आएको आफ्नो मूर्तिको अगाडिपट्टि एउटा कपडा बिछ्याइदिने, त्यहाँ फुलसुल केही चढाउँछ आयो भने मूर्ति अगाडिपट्टि यो टुक्रा च्यातेर हामीले 3 टुक्रा बनायौँ, यताबाट ठुलो कपडा भएको भए पहेँलो भगवानको अगाडि बिछ्याइदिने, त्यही ठाउँसम्म।
दर्शन गर्न सक्नुहुन्छ यहाँबाटै तपाईँहरूले।
कोही कोही निक्लेला नि बाटोमा मूर्ति लिएर हिँडेको देखेको होइन। ए गुरु, त्यो शङ्ख फुक्नु त उठाउनु, मूर्तिलाई उठाएर काटेर राख्नु। शङ्ख खै शङ्ख घन्टा। यसो भए मैले त्यहाँ बाँकी भन्नु पर्यो नि, शङ्ख फुक्नु त यहाँ यत्रो हुनु। खै शङ्ख घन्टी यहीँ छ, घन्टी उहाँ उठाम उठाम गुन्डा गरेर उठाम।
ल ल है, ल उठाउनु है, उठाउनु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष। खै गर्छ खोइ गर्दा
चक्र घुमेर घुमेर उठाउनु, दाहिने घुमेर, दाहिने होला नि घुम्ने त।
ए दाहिने त होइन घुम्ने यो त।
ल
उठाउनु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि। ल है ल है, मोर दुईजना मात्रै।
ल है, ल है।
मङ्गलम यो पनि उठाउनु, अरू दुईजना उहाँले यहाँ आउनु भएन क्या पूजा यहाँ तपाईँ यहाँ उहाँलाई पठाइदिनु, उहाँलाई पठाइदिनु कर्तालाई।
ए उहाँ बुवाले ल आउनु न एकजना। ल एकदम
यो ल अब बनाउँदा मङ्गलम भगवान फुल चढाइदिनु, यो अलिकति चन्दन चढाइदिनु, रातो चन्दन यहाँ।
ल।
ल अब हामी यहाँबाट निस्किँदैछौँ र अब अगाडिको दृश्यहरू हजुरहरूलाई हामीले देखाउनेछौँ। र भिडियो चाहिँ प्लिज पुरा हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। तपाईँहरूको सब्सक्राइबले मलाई हेल्प हुनेछ र तपाईँहरूको एउटा सब्सक्राइब गर्ने मन भगवान्ले दिनुहोस्। र यो सोच्नु कि तपाईँको मनमा भएन भने चाहिँ भगवान् तपाईँसित हुनुहुन्न भन्ने मैले भगवान्ले बुझ्नुहुनेछ। ल आराम, राधे राधे। यी हाम्रो दाई भाउजू आउनु, दिदी दर्शन। आइचन भ्लगलाई माया गर्नु होला, आइचन भ्लगलाई, आइचन भ्लग्स। ल है घुमेर यसरी यसरी हेर्न सक्नुहुन्छ कति रमाइलो। हाम्रो दिदी पनि नाच्छ, उहाँ दिदीलाई सम्मान छ, यति मेहनत गर्ने दिदी भिडियो हेर्न पर्छ है दिदी साँझ सबैजनाको। ल है आइचन भ्लग्स, आइचन भ्लग्स, आइचन भ्लग्स हेर्न सक्नुहुन्छ। हाम्रो दिजूहरू आमाहरू सबै आइसक्नु भएको छ र यी सबैजनाहरू दुई चारजना बस्नु, अरू चाहिँ हिँड्दै जाम्ला। हेर्न सक्नुहुन्छ अगाडिको भ्युजहरू पनि कति पिन्टास्टिक हुनेछन् र हेर्न सक्नुहुनेछ। हाम्रो भाइहरू पनि आइसक्नु भएको छ, उहाँहरूको लागि पनि सपोर्ट गरिदिनु होला होइन। यो उहाँ मेरो भाइ, hello my love bro, hi my भाइ, मेरो मुटु, my love ब्रोहरू होइन, thank you. यो खुसी सब नेपालीहरू विदेशको पनि यहाँ आएर होइन रोजगार मिलेर व्यवस्थापन राम्रो भएर हर्क साङपाङ दाई जस्तो मान्छेहरू मन्त्री भएर गर्दै देखुन् कस्तो यो मुटुमा जो छ नि यस्तो आनन्द, सुत्दा पनि निद लाग्थ्यो है। बालेन सरहरू जस्तो, अनि हामी पनि साइडमा यसो होइन, हामी पनि आइछन् भ्लगले पनि एउटा वाडा समात्यो भने नि फेरि हेर देखाम्ला हाम्रो पारा। धन्यवाद भन्न चाहन्छु। यो फेरि हेर्न सक्नुहुन्छ आजको यो दृश्यहरू हेर्न सक्नुहुन्छ। आइचन भ्लग भनेको भ्लगै हो। र हाम्रो उहाँ सर पनि हुनुहुन्छ, धेरै धेरै मैले उहाँलाई धन्यवाद भन्न चाहन्छु। हिजो मन्दिरको चासो लिएर मलाई भन्नुभयो है उहाँले र उहाँ भिनाजु आउनु भएन, उहाँ दुईटाले चाहिँ मलाई एकदम भन्नुभएको हो, धन्यवाद भन्न चाहन्छु। र ल कुरा चाहिँ अब उतै गएर ल हेर्दै हेर्नु होला सबैजना यहाँ भक्तजनहरू आइसक्नु भएको छ, आइसक्नु भएको छ, आइसक्नु भएको छ सबजनाहरू है। आइचन भ्लगमा साँझ यो भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। सब्सक्राइबवालालाई पनि धन्यवाद। ल र हेर्न सक्नुहुन्छ कति रमाइलो हिँडौँ है। Wow, you can see the my country and you can love to your country. Your means हर नेपालीले आफ्नो देशलाई मुटुभित्र राख्न पर्यो। हामी जस्तो जङ्गबहादुर राणाहरूलाई देशमा ल नेतृत्व गर भनेर दिन पर्यो। बल्ल हामी हर्क दाइले चाहिँ देखाउने छौँ। एउटा वाडामा मात्रै उठाउँ त सब वाडा अध्यक्षलाई बाट लगाउँछु मैले। आइचनको बाट, आइचनले बाट लगाउँछ फेरि है। देशलाई एक एक सुको हिसाब गरिदिनेछ यो देउचुलीमा आइचन। हेर्न सक्नुहुन्छ अगाडिका दृश्यहरू कति रमाइलो छ हाम्रो गाउँमा है। यो oh my god, you can see, you can see. हेर्न सक्नु, धर्मकर्ममा लाउनुहोस्।
ल है ल है, आइचन गइचन। ए ल न, भजन त भएन नि।
ब्लग बनाउनु भएको?
यी हेर्न सक्नुहुन्छ हाम्रो बाबुहरू कति माया लाग्दछन् यी कृष्ण भनेको।
तपाईँको त यो कृष्ण भजन सक्दैन।
हेर्न सक्नुहुन्छ यो दृश्यहरूलाई। हाम्रो उहाँ दाई, ओ दाई बिचरा फोनमा व्यस्त हुनुहुँदैछ। हेर्नु त नेपाल तपाईँको देश कस्तो छ, कस्तो छ। त्यताबाट भोइस ठुलो गराउनु न सर। खोला चाहिँ काम यहाँ नि दाइ, दाइ नमस्कार ले है। ए गाँ बाहुन काठ वा गाडेको मुनि मै नमस्कार नाकु के र।
कदम बोटमा मुरली फुकेर कति बसुङ्गो बाटो राखेर कडबीर जाए कृष्ण आउन दिनलाई। कदम बोटमा मुरली फुकेर कति बसुङ्गो बाटो रोकेर कडबीर जाए कृष्ण आउन दिनलाई।
ल होइन लिए नि हुन्छ, भेट्छ। आइचन भ्लगमा सबै मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन आओस्। उहाँ हाम्रो भाइहरू होइन टक्क मेरो हेर्न सक्नुहुन्छ। मेरो भिडियो त अब यस्तै हुन्छ, त्यस्तो स्पेसल हुँदैन, तैपनि मलाई सबैले माया गर्नुहुन्छ भन्ने I know, मलाई थाहा छ होइन। यो बाबु पनिले कति माया गर्छन् के मलाई त। ल जाम जाम। हेर्न सक्नुहुन्छ कति हाम्रो यस्तै हाम्रो 2084मा पनि यस्तै हुनु नि। 2084मा पनि यस्तै गरेर एउटा मान्छेलाई उठाएर यो हाम्रो भनेर हिँड्नु नि। यस्तै यस्तै भए पो एकजुट हुने है। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एक मुठी हुनुपर्छ। आइचन भ्लग आइसकेको छ यो ठाउँमा। सुनौलबाट, सुनौलमा पनि मलाई घर बेच्न दिन्नन् मायाले। अब यहाँबाट त झन् मलाई पक्कै जान दिन्नन् होला। दाइ के भन्न चाहनुहुन्छ? हाँस्नु भयो त, रमाइलो छ नि। ठिक छ ठिक छ, रमाइलो हुनुपर्छ। हेर्न सक्नुहुन्छ आजको दृश्यहरू तपाईँहरूले। सबै हाम्रो दाजुभाइ तथा दिदीबहिनी क्या मजाले नाच्नु भएको, कस्तो ओहो यो खुसीको पल। यो देशमा सधैँ मान्छे मन्त्री भएको दिन पनि हामी यस्तै नाच्नेछौँ। हर्क साङपाङ दाई मन्त्री भएको दिन यसरी म नाच्नेछु, म स्पेसली नाच्नेछु।
यो खडेरीमा पनि
यो खडेरी न नाच्ने देशको लागि हो, प्रेमको लागि हो। ल thank you. होइन म नाच्ने त हर्क दाई मन्त्री हुँदा दिन हो, हर्क साङपाङ मन्त्री हुँदा दिन म मनबाट नाच्नेछु। म त हैरान पो परेँ त हौ, कसैले अगाडि रे कसैले पछाडि रे। एकछिन चोकमा बसौँ, किन त्यहाँ एकछिन चोकमा बसौँ होइन। ल
अरे खुसी हुन्थे कृष्णले बोलाउँदा, रात दिन बित्यो सम्झेर टोलाउँदा, गोकुल गोठैमा कृष्णले देखाए। कृष्णले बोलाउँदा रात दिन
ठिक छ नि, हेर्नु है, समात्नु नि।
टोलाउँदा, गोकुल गोठैमा
आइयो
देखाए।
है, अब त स्टप गरी टपरीमा खाने हो आफैले आँखा गरेर। अब त पत्ता साफ गर्नु नै पर्छ तिनटालाई त। म खुद नेपाली काङ्ग्रेसबाट पत्ता साफ भएर आएको मान्छे हो। मेरो बाउ त दुईचोटि वाडा अध्यक्ष भइसक्नु भएको मान्छे। काङ्ग्रेस भनेपछि त झन् मलाई त
रमाइलो टोलमा आइछन्।
रमाइलोले भ्याइछन्। हेर्नु न टक्क हामी हिँड्छौँ नि, हामी हिँड्छौँ यसरी वाडा अध्यक्षलाई राखेर। फेरि मैले वाडा अध्यक्षलाई भन्छु, मालिकलाई चिन्छस् कि चिन्दैनस् त? तँ नै भन्ने कि सिधै भिडियो हुन्छ मेरो होइन। यसरी नै केटाहरू आउँछन्, यी भाइहरू नै अथवा अरू पनि छन्, मेरो जति पनि छन् केटाहरू चिनेको भाइ भने चाहिँ भयो। सिधै यो भिडियो मार्फत पिटाइ खान्छस् तैँले, गलत गरेस् भने घरै गएर पिटाइ खान्छ। आमालाई पनि उसको बा आमालाई पनि राख्ने हो फेरि। मेरो छोराले गलत गर्यो भने 500 जनाको साइन लिएर आउनुहोस्, उत्तिखेरै बर्खास्त भनेर पहिल्यै सिग्नेचर गराइन्छ नि। घन्टी भन्दैमा घन्टी यहाँ सही छन्, चोर छन् त्यहाँ पनि। मान्छे सही हुन पर्यो होइन दाइ? ल भन्नु त, चोर छन् त्यहाँ, चोरै गएका छन्। म नि घन्टीमा गएको छु, त्यहाँ चोरै पनि छन् हो कि। म देखिसकेको छु नि चोर, मैले सिधै थर्काइदिएको छु, सिधै सुड्डो भनिदिएको छु मैले। वाडा अध्यक्ष खान्छ तैँले, वाडा अध्यक्ष केटाहरूलाई उठाउने हो भनेको। ल ल जाम है। हुन्न आमा, हुन्न हुन्न, नहुने कुरा त म गर्छु, यहाँभन्दा अटिन्न हुन्न। यो अटो अर्कै अटो हो, ब्याट्रीको अटो हो क्या आमा। ल
ल है ल।
तिमी जान्छौ भोलि नि?
यहाँ म जान्छु।
मिल्दैन मिल्दैन, कोही पनि मिल्दैन, हिँड न उतै, अहिले आउँदा मिल्छ क्या, बनाएको नि त।
ल ल ल भ्लग बनाउँदै गर्नु है। आजको भ्लग हेरिदिन्छ आजको अझ।
आज त तिमीले पनि यसो खिच्न पर्यो। ल
मैले खिच्छु नि, म फेरि हिँडेर जाने हो, फेरि अटो अगाडि अगाडि जान्छ होला, नत्र खिचिदिन्छु मैले हुनु भए।
अगाडि गएर मेरो अटो अङ्कललाई सपोर्ट गर्नु। बोल्न सक्दैनौ आजको दिन, यस्तो दिनमा बोल्न सकेन भने एउटा त
बुढाकामलाई त मजाले लिनुभएछ यार।
एकछिन न भाइ, हजुरहरू हिँड्दै गर्नु न।
अब यी सबैले दुःख पाए, घाम भयो, दुनियाँ भयो, रुपियाँ मैले दिएँ है सबैको सामने।
धन्यवाद भन्न चाहन्छु यो माया र प्रेमले बुवाले गर्नुभएको कुरालाई धन्यवाद। पैसा भनेको ठुलो सानो हुन्न, 3-4 लाख मैले कमाउने मान्छे आज छैन।
सबैलाई दही पानी के पुग्छ अब?
पैसा भनेको nothing, big thing is the heart, मुटु सबभन्दा ठुलो मन हो।
पैसा ठुलो
र धन्यवाद भन्न चाहन्छु उहाँ बुवालाई। उहाँ बुवालाई हेर्न सक्नुहुन्छ, रगतले साइन गर्नुभएको बुवा हो देशको लागि, not the यो है, देश विकास होस् भनेर ब्लडले, you know blood means हेर्न सक्नुहुन्छ। यस्तै माया सब नेपालीहरूले गर्नुन् र अल्झेर नबसौँ। अब झन्डा लिएर अल्झेर चाहिँ बस्ने होइन है। Thank you so much Aichan vlog. मेरो देश, यो मेरो माटो, यो बाटो हेर्नु त, विकास हेर्न सक्नुहुन्छ। विकास, यो बाटो हेरौँ न, हेरौँ न, वार्ड अध्यक्ष कहाँ जानुभएको छ होइन? मेयरहरू के खेलाएर बसिरहन्, फुलको गोत्था हेर्नुपर्छ तिमीहरूले। तिमीहरूको घरमा म आउनेछु, हेर न। ल हेलो गाइज, आइचन भ्लगलाई के भन्न चाहनुहुन्छ? लाइक सब्सक्राइब नगर्ने भन्दै नि मेरोमा। Thank you, thank you. हेर्न सक्नुहुन्छ कति रमाइलो, कति जय हो। अया ल ल ल ल हिँड्नु।
आफ्नो भिडियो मात्रै पछाडि पनि हेर्ने, भिडियो मात्रै
ल हजुरहरू हुनुहुन्छ कि के टेन्सन भयो, लिएर हाल्नु नि त भयो। अब
छुट्छन्, कोही त हिँड्नु सक्दैन, कोही
अलि जोरदार भएन के? के जोरदारै भएन? हाम्रो यत्रो दाजुभाइ जङ्गे जङ्गे हुँदा नि के हो, यस्तै नभएर वार्ड अध्यक्षहरूले हेपेको हामीलाई होइन, ती काम गर्न जानेहरूले हेपे होइन। होइन दाइ, हामी छौँ नि त, अब घरमै खोजिदिन्छौँ नि त। अब त बाटो हेर्न सक्नुहुन्छ, बाटो बाटो बाटो, बाटो कहाँ मजाले लिपोत छ, लिपोत हो यो, लिपोत लिपोत हेर्न सक्नुहुन्छ है। बाटो बाटो देखाउँछु मैले, मेरो देशको बाटो, लिपोतको बाटो।
यो वाडा अध्यक्षहरूले कुनै दिन भनेको छ कि तिमीहरूको पैसा हाम्रो यति आएको छ, म त सेलेरी खाने मान्छे भनेर भनेको छ। हजुर आमा, राधे राधे। मेरो आमालाई हेर्न सक्नुहुन्छ कि मेरो आमा हो। हजुरहरूले आमालाई नमस्ते भन्छु, मैले पनि हजुरहरूले भन्नु होला, माया गर्नु होला। मेरो आमा दुलाई 2 दिन आमा बिचरा अब साँझतिर जानु पर्ला भन्नु।
आमालाई लिएर आउनुपर्छ नि।
होइन अहिले ल्याउँला नि। हेर्न सक्नुहुन्छ कति रमाइलो, कति रमाइलो छ। वाउ, अबको 84 भनेको यही हो। जहाँ गयो नि यस्तै हो मेरो त। सच्चा हुनुहोस्, कसैले केही गर्न सक्दैन हामीलाई, होइन? हामी यहाँको प्योर बासी हो, होइन दाइ? प्योर बासी भनेको हामी हो, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। हेर्न सक्नुहुन्छ अगाडिको दृश्यहरू तपाईँहरूले है। म पनि अटोबाट खिचिरहेको छु होइन, म अटो पनि चलाइरहेको छु हजुर। हेर्न सक्नुहुन्छ एउटा हातले चाहिँ म अटो चलाइदिइरहेको छु र अनि अब एउटा हातले चाहिँ छैन। र हेर्न सक्नुहुन्छ, तिमीले खिच्यौ न, ऊ नगरेर है, लङ भिडियो 1 घन्टाको हाल्ने हो के?
मेरो फेस देखियो यार, मेरो फेस देखियो कि झुकेर यता फ्रन्ट क्यामेरा भयो के हुन्न,
केही हुन्न, नो प्रब्लम। तिम्रो देखियो उता गराउ न अहिले, मेरो त छ त ओरिजिनल कन्टेन्ट हो। बोलेर गर न, आइज न भ्लग दाइलाई होइन, पुरा सुत्नु दाइलाई होइन, यस्तो भन्ने होला भनेर।
मलाई बोल्नै आउँदैन।
बोल्नु न उहाँ, ल बोलिदिनु न।
के अरे पुरानो घर फलेवा
हो के
आज कृष्ण जन्माष्टमीको दिन विशेष हाम्रो आइचिन भ्लगरले विशेष स्पोन्सर गर्नुभएको छ गाडी र राधाकृष्ण मन्दिर मूर्ति पनि यसरी बोकेर हिँड्नुभएको छ।
भ्लगलाई यस्तै मान्छेहरू हामीलाई चाहिएको छ वाडामा भन्नु न।
उहाँलाई मुरी मुरी धन्यवाद। राधाकृष्ण मन्दिर भगवान्ले उहाँलाई आशीर्वाद दिउन्। यसै अवसरमा भजन कीर्तन गर्दै गाउँमा रमाइलो गर्दै सबैजना हिँड्नुभएको छ।
होइन
बुढादेखि बच्चासम्म मान्छे सबै भगवान्मा आस्था लिएर हिँड्नुभएको छ। दिउँसोको गर्मी छ 12 बजेको, तैपनि कसैलाई गर्मी भएको छैन, सबै आनन्द हिँड्नु भएको छ बच्चा बोकेर। हाम्रो आइचिन पनि बिन्दास पारामा चलाइरहनु भएको छ।
धन्यवाद। हेर्न सक्नुहुन्छ, like me, support me, subscribe र भिडियो चाहिँ हेरिदिनु होला।
like
तपाईँहरूले यहाँको वासीहरूले मलाई होइन माया गर्नुहुन्छ भने 15 दिन मलाई हेल्प गर्नु होला के, नो निड एनिथिङ। मेरो भिडियोहरू हेरिदिनुहोस् होइन, 15 दिन मेरो मोनिटाइज भयो भने मैले राम्रै आम्दानी हुनसक्छ। राम्रो आम्दानी भयो भने मेरो वाडाको मान्छेहरूलाई मैले हेल्प गर्न चाहन्छु। मैले आजबाट नै म समाजसेवी मान्छे पनि हो। म करोडौँ रुपियाँ लस भएर चाहिँ म आफ्नो घर छोडेर सुनौलबाट यहाँ आएको छु होइन। यहाँ पनि मेरो घर यहाँ मितुकरम गाविस वार्ड नम्बर 6, डेढ गाउँ त सुन्नुहुन्छ होला। मेरो बुवालाई सबैले लगभग चिन्नुहुन्छ, पार्टीको कार्यरत पार्टीका मान्छे, तर त्यो चाहिँ हामीले छोडिसकेको। I don't care this things, I love the my country होइन। मेरो देशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबलाई माया मेरो सदा सर्वदाको छ। Thank you भन्न चाहन्छु, धन्यवाद।
अहिले भिडियो बन्द गर्नु, अब माथि गर्ने।
1 घन्टाको हुनुपर्छ।
धेरै लामो भयो भने हेर्दैनन् कि, धेरै लामो भने हेर्दैन।
ल यहाँ युवाहरू पनि सक्रिय हुनुभएको छ।
के यसैलाई पनि मिल्छ होइन बाबु, मिल्दैन
अहिलेको टिनेज अवस्थाको युवाहरू पनि सक्रिय हुनुहुन्छ, सबै सक्रिय हुनुहुन्छ।
यहाँ बस्छ
यी भ्याग्या हो कि पानीले।
बच्चादेखि बुढा, युवादेखि वृद्ध सबैजना सक्रिय हुनुहुन्छ।
अहिले मेरो लाइसेन्स त गइयो भने चलान हुन्न, त्यत्रो समाजले बस्छ कहाँ
यसरी नै सबै धार्मिक कार्यहरूमा समावेश भइदिनु हुन अनुरोध गरिन्छ। यो भनेको आफ्नो देशको पहिचान पनि हो। हामी हिन्दू धर्म मान्नेहरूलाई यो
त्यसलाई सर्ट सर्ट गराएर
गर्दिनँ।
गर्मी भएछ, अब नाच्न मन लागिरहेछ, अब खिच्नु पनि परेछ।
कतिजना खाना अरे युवा हजुरको?
चामलमा होइन।
बाबालाई गएर आइसक्नु होला त।
आइचिनको भ्लगर हो यो यहाँ है। यहाँ तिमीहरू पनि आउँछौ आइचिनकोमा। आइचिन भनेपछि सबैले चिन्नुहुन्छ फेरि यहाँ बच्चाहरूले पनि आइचिन आइचिन भन्दै हिँड्नुभयो।
केटी तिम्रो त रम पनि होइन।